गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलः फलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमः। विघ्नेश्वर पादपङ्कजं विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय सज्जनवृन्दहरू, भागवत प्रेमीहरू, भगवान श्रीकृष्णका अनन्य भक्तहरू, आचार्यवर्गहरू, गुरुवर्गहरू सबैमा सप्रेम नमस्कार गर्दै आज भागवतका केही रसपान यहाँहरू समक्ष पस्किरहेको छु। भगवान रिद्धि सिद्धिका स्वामी परम परमेश्वर जगदीश्वर विघ्नहर्ता गणनायकलाई नमस्कार गर्दै हृदयदेखि मनन गर्दै हृदयभावबाट स्पर्श गर्दै यहाँहरू समक्ष अब म कथा वाचन गर्न गइरहेको छु। आज एकादश स्कन्धसारको अध्याय 23 सार संक्षेप वर्णन गर्न गइरहेको छु। अब यसमा तिरस्कार सहन गर्ने उपायको प्रसङ्ग बारेमा एउटा अद्भुत कथा यहाँहरू समक्ष लिएर आएको छु। भगवान केशव भन्नुहुन्छ, भगवान देवकी नन्दन जे भनेर बोलाउनुहोस्, उस परमात्मा परमेश्वर भगवान श्री कृष्ण उद्धवजीलाई के भन्नुहुन्छ त भनेदेखि मुटु छेड्ने बाण लाग्दा पनि मनुष्य घायल हुँदैन, तर शब्दरूपी जुन बाण छ त्यो बाण यदि भयो भने, त्यो बाण प्रयोग भयो भने मनुष्यहरूले जो कोहीले सहन गर्ने क्षमता हुँदैन, सहन गर्ने क्षमता हुँदैन। ती योगी जसले सहन सक्छ त्यो महान योगी कहलिन्छ। आदरणीय श्रोताहरू, जसले पनि त्यो शब्दहरू सहन गर्ने क्षमता हुँदैन। यस समयमा एउटा कथा यहाँहरूलाई भन्न लागिरहेको छु। उज्जैन देशमा एउटा धनाढ्य व्यक्ति थिए र कस्ता थिए ती भने क्रोधी, कामुक र लोभी स्वभावका भएका एकजना ब्राह्मण बस्दथे। अत्यन्त लोभी, अत्यन्त क्रोधी, लोभी, यस्तो लोभी जो झिँगाले त्यो नौनीमा लागेर खाएर त्यो नौनी समेत उठ्छ नि, त्यो झिँगालाई नै समातेर नौनी झार्ने किसिमका लोभी थिए। उनले कमाएको धनले परिवार, आफन्त, समाज, साथमा देश, देवता र पितृहरू कहिल्यै पनि चाहिँ खुसी भएनन् र कहिले सेवा पनि गरेनन्। सबैजनाले रुष्ट भएर उनलाई अनिष्ट सोच्न थाले। अब सबैजना, अब यो संसार त्यस्तै छ, अब धनी उही मात्रै छ, उसले मात्रै चाहिँ उ गरिरहेछ, अब के गर्ने त, अरू उपाय छैन भनेपछि सबैले त्यस बारेमा अनिष्ट कुराहरू, त्यसको विषयमा अनिष्ट कुराहरू सोच्न लागे। धन अब बिस्तारै बिस्तारै त्यो कारणले गर्दाखेरि उसको धन क्षय हुँदै गयो। ऊ हरेक ठाउँमा असफल बन्दै गयो र असफल हुँदा हुँदै एक दिन सबैले अब छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै अब ब्राह्मणको सबै धन निख्रिएर गयो। अब कसले हेर्ने? धन भएपछि त मान्छेले हेर्छ। यो समाज हो पापी समाज, सबैले त्यही त हो नि, जसको अलिकति छ त्यसले मात्रै हेर्ने हो, छैन भनेपछि जोगी भएपछि त कसले टेर्ने, कसैले टेर्दैन। अब सबैले चाहिँ हेला गर्न थाले, हेला गर्न थाले। आफन्तको व्यवहारबाट उनको मनमा वैराग्य उत्पन्न भयो। अब सब दिन हेला गर्ने, कुबा वचन बोल्ने, अनेक किसिमका चाहिँ गर्ने भनेपछि उसलाई यो जीवन जुन छ यो भौतिक शरीरदेखि नै वैराग्य उठ्न थाल्यो। उनी जोगी बनेर हिँडे। अब ल सबै छोडिदिएर अब यो भएको सम्पत्ति ज्याइ जथा जति छ सबै छोडेर चन्दन चन्दन घसेर जोगी बनेर हिँडे। उनलाई सबैले अनेक तरहको दुःख दिन्थे, कडा त्यही त हो नि। अब यो संसारमा सबैले पीडा दिन्थे, भिक्षा मागेर ल्याएको खानेकुरा पकाउन लाग्दा खोसेर फालिदिन्थे। अब यी क्रमिक रूपमा हाम्रो समाजमा पनि विद्यमान छ। अलिकति निमुखो निर्दोष भएपछि सबैले हेला गर्छन्, कतिले ढुङ्गै हिर्काउँछन्, कतिले पागल भन्छन्, कतिले के भन्छन्, कतिले अनेक तरहले गाली गर्दथे। तर उनी सबै कुरा के सोध्दथे त, यो सबै मेरो कर्मको फल भनेर सोध्दथे। कस्तो कर्म गरे रहेछु भन्ने चाहिँ उनलाई फिल भएछ। उनी कसैसँग पनि रिसाउँदैनथे, उनले जे भने त्यही सुनिरहन्थे, बरु हाँसिदिन्थे, केही पनि गर्दैनथे, कसैलाई कुवाच्य बोल्दैनथे। र मनमा यस्तो सोध्दथे, मनमा के सोध्दथे भने, नैन जानु मे सुख दुःख हेतुर्न देवतात्मा ग्रह कर्मकाल मनम परम कारण कारण मा मनान्ति संसार चक्र परिवर्तयत यत। मैले भोग्ने सुख दुःखको कारण मनुष्य, देवता, शरीर, ग्रह, नक्षत्र, कर्म, काल आदि कोही नभएर यो के हो त भनेदेखि मेरै मन हो। मैले पहिला पनि भनिसकेको छु, जस्तो सोच्नुहोस् त्यस्तै मनले गराउने कर्म मनले गराउँदछ। तपाईँको मन आफ्नो लगाममा छैन भने त्यसले त सर्वनाशै गरिदिन्छ। अलि गहिरेर सोच्नुहोस्, अलि गहिरेर विचार गर्नुहोस्। सुख दुःखको मेन कारणै मन हो। मनले नै सुख दुःख उब्जाउँछ। मनै हो शत्रु, मनै हो मित्र। एउटा कविले भन्नुभएको छ नि, कसलाई शत्रु भनेर जान्नु, आफ्नै दश इन्द्र शत्रु मान्नु, कसलाई मित्र भनेर मान्नु, आफ्नै दश इन्द्र मित्र मान्नु। आदरणीय सज्जनवृन्द, यो सबै कुराहरू मनमा सीमित हुन्छ। जसले मन कन्ट्रोल गर्यो त्यसले संसारमा जुन यो अध्यात्म क्षेत्र छ त्यस क्षेत्रमा रमाउने मौका पायो, त्यसमा प्रभुसँग नाता गाँस्न पायो, सबै कुरा पायो। अत मन चाहिँ कन्ट्रोल भएन भने सबै कुराहरू चाहिँ सिद्धिएर जान्छ। अब महात्माहरूले मनलाई नै सुख दुःखको कारण मानेका छन्। ठुल्ठुला महात्मा, ठुल्ठुला विद्वान, जसले भूत भविष्य वर्तमानको बारेमा ज्ञात भएका जुन ऋषिमुनिहरू हुनुहुन्छ, उहाँहरूले यो दुःख र सुख के हो त भने मनैको कारण हो भनेर चाहिँ मान्नुभएको छ। त्यसैले म किन रिसाउनु भनेर ती ब्राह्मण सोच्न लाग्नुभयो, सोध्नुभयो, यी कुराहरू सम्झिनुभयो, म किन मान्नु? चुप लायो, जतिले जे भने पनि चुप लाग्नु बेस। थुक माथिबाट थुकेपछि आफ्नै मुखमा पर्दछ, यो कुरा सबैले बुझेकै हुन्छ। तर अब के भनेदेखि कलियुग हो, बरु हाँसेर बिताउने, कसैलाई कुवाच्य नबोल्ने, बोले बोल्ने, नबोले नबोल्ने। यो उस परमात्माले दिएको जुन यो सांसारिक चाहिँ यो भोग विलासका यो क्षणहरू छन्, ती क्षणहरूलाई बिस्तारै पार गर्दै बिताउँदै उस परमात्मालाई नबिर्सिकन उसैको भजन, उसैको कीर्तन, उसैको गुणगान गर्दै यो जीवनलाई बिस्तारै बिस्तारै बिताउनु पर्दछ। यसरी आफ्नै मनलाई दुःख र सुखको कारण मानेका ती भिक्षु दुष्टहरूको अनेक तरहले सताउँदा पनि विचलित नभई मस्त भएर रहन्थे। अब कसैले ओढेको ओढ्ने तानिदिने, कसैले कुवाच्य बोल्ने, कसैले थुकिदिने, अनेक किसिमका गर्न लागे त्यहाँ। अब त्यो कुराहरूलाई सबैलाई भित्र हृदयबाट सहेर, भित्र हृदयबाट मनन गरेर यो मेरो सबै आफ्नो कर्मको खेल हो त्यसै भनेर ऊ पचाइदिने गर्दथे। हे उद्धव, तिमी पनि ती भिक्षुले गएका गीतको अनुसरण गर्दै आफ्नो मनमा ममा लगाएर मस्त भएर रहनु। भगवान स्वयं ब्रह्माण्ड नायक भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, हे अर्जुन भन्न आएछ, हे उद्धव, तिमी पनि ती ब्राह्मणले गरेका, ब्राह्मणले गाएका ती गीतहरू, ती उहरू सबै मनन गरेर चाहिँ तिमी पनि बस्नु, तिमी पनि रहनु। तिमीले यो शिक्षा मनन गर्नु, यो शिक्षालाई लिनु, ग्रहण गर्नु, योबाट ठुलो चाहिँ शिक्षा पाइन्छ। यो आफ्नो मन जबसम्म ठिक हुँदैन तबसम्म अध्यात्ममा पाइला टेक्न सकिँदैन। त्यसकारण यो मनै शत्रु मनै मित्र भएको हुनाले सबैले मनन गरेर यसलाई नियन्त्रण गरेर, मनलाई नियन्त्रण गरेर, जसरी घोडाको लगामले घोडालाई चाहिँ नियन्त्रण गर्छ, त्यसरी मनलाई अन्त गइरहेको मनलाई पनि तानेर ल्याएर स्थिर गराउनु पर्दछ। मनले त अनेक किसिमका कुराहरू सोध्दछ, त्यसलाई बेलैमा तानेर ल्याउनु पर्छ। त्यसै खुल्ला छोडिदियो भने त कहाँ कहाँ जान्छ, के के जान्छ, बहकिन्छ, हरेक गर्दछ। आदरणीय सज्जनवृन्दहरू, अब यसपछि चाहिँ एकादश स्कन्धसारको सांख्य योग र सत्व आदि तीन गुणको वृत्ति वर्णन गरिन्छ। आजलाई भागवत रूपी अमृत रूपी यस कथालाई यहीँ विसर्जन गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिनचर्या सुखमयसँग बितोस्, यहाँहरूलाई राम्रो होस्, यहाँहरूको दिन राम्रो बन्दै जाओस् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।